अटोक्लेभ एरेटेड कङ्क्रिट एएसी ब्लकको उपयोगिताबारे एएसी ब्रिक्स उत्पादक सङ्घले चैत 8 गते पहिलो सम्मेलन गर्दैछ। सम्मेलनमा एएसी ब्लकको उपयोगिताबारे सर्वसाधारणदेखि सरकारवालाहरूलाई जानकारी दिने तयारी गरिएको छ। घर लगायत भौतिक संरचना निर्माण गर्न इँटाको विकल्पमा गएको केही वर्षदेखि एएसी ब्लक्स बजारमा फैलिएको छ। गह्रौँ इँटाभन्दा धेरै हलुका एएसी ब्लक घर लगायत भौतिक संरचना निर्माण गर्न किन उपयोगी छ त? एएसी ब्रिक्स उत्पादक सङ्घका अध्यक्ष निकोलस पाण्डे भन्छन्,
एसी ब्रिक जुन छ त्यसको क्यारेक्टरिस्टिक्सहरू धेरैजनालाई थाहा नभएको स्थितिले गर्दाखेरि प्रयोग हुने ठाउँमा पनि नदेखिने भएको र भर्खरै अहिले पनि भनिहालेँ, नेपाल सरकारबाट पनि स्वीकृति प्राप्त भइसकेको स्थितिमा चाहिँ हामीले जस्तै एउटा घर बनाउनलाई चाहिने स्टेक होल्डरहरू को को हुनुहुन्छ भन्दाखेरि एउटा आर्किटेक्ट हुनुहुन्छ डिजाइन गर्ने, आर्किटेक्ट इन्जिनियर भन्छौँ हामी होइन। अनि स्ट्रक्चरल इन्जिनियर हुन्छ जसले चाहिँ घरको जुन आफ्नो लोड हुन्छ त्यो लोड कसरी धान्ने, कति डन्डी चाहिने, कस्तो सिमेन्ट चाहिने, त्यो स्ट्रक्चरल इन्जिनियर र नेपाल सरकारका भवन विभाग, सहरी विकास मन्त्रालय अन्तर्गतका भवन विभागका इन्जिनियरहरू जसले चाहिँ यसलाई चाहिँ यो प्रडक्टलाई चाहिँ भोलि प्रयोग गर्दाखेरि उहाँहरूलाई पनि त यसको बारेमा केही जानकारी हुनुपर्यो, यसको केही उहाँहरूलाई कुनै डाउट हुनसक्ला होइन। त्यो सबै कुराहरूलाई क्लियर गर्नलाई र डिस्कसन गर्नलाई चाहिँ हामीले इन्डियाबाट 25 वर्षदेखि 25 वर्षभन्दा धेरै अनुभव भएर अरू देशमा पनि गएर उहाँले आफ्नो जुन विज्ञता सेयर गर्नुहुन्छ, उहाँसँगलाई लिएर आएर एउटा अन्तर्क्रिया कार्यक्रम हामीले पर्सि गर्दैछौँ।
एएसी ब्लक्सको उपयोगिताबारे पहिलो सम्मेलनमा के हुनेछ त? सङ्घका उपाध्यक्ष अनिल कुमार थपलिया भन्छन्,
उहाँहरूले पनि हाइड्रो पावरमा अहिले म्याक्सिमम् तपाईँको चाहिँ एएसी ब्लक युज भइरहेछ। दुईवटा कारण, एउटा तपाईँको चाहिँ के छ भने जुन चाहिँ टर्बाइन राख्ने जुन चाहिँ मेन हुन्छ नि लेबर क्वार्टरलाई पनि यो सस्तो पनि पर्ने भयो, उहाँहरूले पुरै म्याक्सिममले अहिले युज गर्न थाल्नु भएको छ। र झन् त्यसमा चाहिँ साउन्ड बढी हुन्छ भनेर त्यो साउन्ड पोल्युसन नहोस् भनेर तपाईँको चाहिँ एएसी ब्लक नै तपाईँहरूको चाहिँ लगाउनु भएको छ अहिले। र अब हिजोभन्दा आज बिस्तारै बुझ्दैछौँ, आजभन्दा भोलि बिस्तारै जुन अब त्यही इन्जिनियर साहबहरूलाई पनि कतिलाई मतलब चाहिँ धेरै चिजहरू देखाउनुहुन्छ होइन, उहाँहरूलाई पनि अलिकति कम छ, नयाँ प्रडक्ट छ भएर अलिकति त्यसमा अलिकति थाहा नभए हुनसक्छ। तर अहिले म्याक्सिमम् रूपमा चाहिँ हाइड्रो पावरहरूमा चाहिँ यो युज भइरहेछ। अब अघि हाम्रो अध्यक्षज्यूले चाहिँ भन्नुभयो नि, यो नयाँ भएको भएर यसमा प्रत्येक खोट लागिरहन्छ। तपाईँ हामी भन्नुहोस् त, इँटाको गाह्रोमा चाहिँ हामीले 9 इन्चीको वाल लगाउँछौँ, क्र्याक आउँछ, प्लास्टर क्र्याक आउँछ। ऊ त्यो घरको बिम राख्दाखेरि म आफू बस्ने घर बनाएको आज 8-9 वर्ष भयो, तपाईँको हेर्छु मेरो त्यो बिमसँग चाहिँ तपाईँको चाहिँ यसरी छुटेर क्र्याक आइरहेको छ, म आज पनि हेर्छु भोलि पनि हेर्छु, तर त्यो थाहा छ कि मलाई चाहिँ त्यो यसको क्र्याक हो भनेर। तर मैले यदि यो लगाएको भए यसमा किन आयो भनेर भन्थेँ, इँटा लगायो भएर यो नर्मल हो भनेर भन्छु। खालि यति मात्रै फरक हो, हाम्रो यो माइन्डसेट छ नि, यसलाई अलिकति चेन्ज चाहिँ बिस्तारै गर्न टाइम लाग्छ।
सङ्घले आउँदो शुक्रबार एएसी ब्लक्सको प्रयोग र यसको मूल्यको विषयमा दूषित प्रिन्सेसमा पहिलो एएसी ब्रिक्सको सम्मेलन गर्दैछ। सम्मेलनमा नेपाल लगायत भारतबाट आएका विज्ञहरूले एएसी ब्रिक्सको उपयोगिताबारे विस्तृतमा जानकारी दिनेछन्।
यसको प्राइस चाहिँ के हुन्छ, कति पर्छ होइन, अरू माटोको इँटा र यसको के फरक पर्छ? प्रयोग हुने चाहिँ सिमेन्ट र बालुवा मात्रै हो कि अरू के छ?
म तपाईँको प्रश्नको जुन अन्तिममा थियो त्यसबाट सुरु गर्छु। यो केबाट बन्छ भन्दाखेरि चाहिँ नि यो सिमेन्ट, बालुवा, जिप्सम, लाइम, आल्मुनियम र अनि नेपालमा चाहिँ नि सलुबल ओइल पनि मिक्स गरेर हामीले बनाइरहेका छौँ। अब यसलाई बुझाउनु पर्दाखेरि चाहिँ नि, सजिलो भाषामा बुझाउनु पर्दाखेरि चाहिँ नि तपाईँहरूले घरमा प्रेसर कुकरमा केक बनाउनु भएको छ है। अब यो प्रेसर कुकरमा केक बनाउने जस्तो त्यो छ।
ओभनमा
यो प्रेसर कुकर भनेको चाहिँ नि हाम्रो अटोक्लेभ हो होइन। त्यसमा प्रेसर र टेम्परेचरको खेल छ त्यसमा। अनि तपाईँको इन्ग्रिडियन्ट्स जुन हामीले यसमा जुन सामग्रीहरू राख्छौँ नि, त्यसमा इस्ट भन्ने के अरे केक बनाउँदाखेरि इस्ट राख्दाखेरि जुन फुल्छ त्यो चाहिँ नि आल्मुनियम राखेपछि यसमा सिमेन्ट र बालुवाको मिक्समा, सिमेन्ट बालुवा र लाइमको मिक्समा चाहिँ नि आल्मुनियम राखेपछि त्यो इस्टको जस्तो काम गर्छ र त्यो फुलेर माथि आउँछ। र अनि अघि अध्यक्षज्यूले पनि भन्नुभयो यसमा प्वाल प्वाल हुन्छ भनेको त्यो जुन कङ्क्रिट मिक्स थियो त्यो उठेर आएको हुनाले त्यसमा दाना दाना जस्तो प्वाल प्वाल हुन्छ र त्यसले गरेर चाहिँ नि पोर्स भन्छौँ हामी इङ्ग्लिसमा होइन, त्यसले गरेर चाहिँ यो लाइट वेट हुन्छ।
पौरुटी
अब प्राइस चाहिँ नि अब तपाईँको म्यानुफ्याक्चरिङ हाम्रो जुन हामी विभिन्न ठाउँमा छौँ होइन फ्याक्ट्रीहरू, र फ्याक्ट्री एक्स प्राइस रेट भनेर भन्छौँ हामीले। अहिलेलाई चाहिँ नि 9000 प्रति घनमिटर भनेर राखेको छौँ। र अनि ब्लक 3 किसिमको बन्छ, एउटा चाहिँ नि 4 इन्चको भन्छौँ, अर्को 6 इन्चको भन्छौँ र त्यस्तै गरेर तेस्रो चाहिँ नि 8 इन्चको छ। र यसको अब डाइमेन्सनको कुरा गर्नु पर्दाखेरि चाहिँ नि तपाईँको 600 mm इन्टु 200 mm इन्टु 100 भन्छौँ, जुन चाहिँ नि 4 इन्चको भयो। 24 इन्च इन्टु 8 इन्च इन्टु 4 इन्चको हुन्छ। त्यो 4 इन्चको गारो लाउनलाई प्रयोग गरेको हुन्छ। त्यस्तै गरेर दोस्रो चाहिँ नि लम्बाइ र चौडाइ चाहिँ नि एउटै हुन्छ, मोटाइमा मात्र फरक हुन्छ होइन। अब 24 इन्चकै हुन्छ, 2 फिटको हुन्छ यो। त्यस्तै गरेर 8 इन्चको हुन्छ र 6 इन्च चाहिँ नि मोटाइ हुन्छ र तेस्रो चाहिँ नि 24 8 8 को हुन्छ।
यो हाम्रो कच्चा पदार्थ नेपालकै रहेको छ, तर हामीले स्वदेशी यत्रो नेपाली नै प्रोडक्ट युज गरिरहँदाखेरि चाहिँ हामीले विदेशमा चाहिँ यसलाई निर्यात किन गर्न नसकेको? जस्तै त्यही सरकारको मातहतले यहाँहरूले जुन सम्बन्धित कुराहरू राख्नुभयो, उहाँहरूले चाहिँ कस्तो रेस्पोन्स दिनुभएको छ यहाँहरूलाई?
हामीले अहिलेसम्म विदेश निर्यात गर्ने कुरासम्म हामीले सोचिसकेका छैनौँ, तर यहाँले दिनुभएको एकदम सजेसन मलाई ठिक पनि लाग्यो। तर यसलाई भविष्यमा पक्कै पनि हामीले अब विदेश निर्यातको पनि कुरा सोचौँला। अहिले आएर भर्खरै केही महिना अगाडि मात्रै नेपाल सरकारले क्याबिनेटबाट चाहिँ यसलाई चाहिँ अब यसलाई चाहिँ सरकारी भवनहरूमा पनि प्रयोग गर्न मिल्ने भनेर नर्म्सको लागि स्वीकृत गर्नुभएको छ। त्यसलाई राम्रै भन्नु पर्ला।
तपाईँको पावर हाउसमा चाहिँ हजुरको अब मसिनहरू हुन्छ, तपाईँको ट्रान्सफर्मरहरू हुन्छ पुरा होइन। अनि त्यहाँ चाहिँ हामीले अब एइसी ब्लक लाउँदाखेरि चाहिँ अलिकति भाइब्रेसनहरू अब 24 आवर तपाईँको त्यहाँ त्यो टर्बाइनहरू चलिरहेको हुन्छ। सो त्यसले गर्दा चाहिँ अलिक भाइब्रेसनले चाहिँ अलिकति इम्प्याक्ट पर्छ भन्ने त्यस्तो इन्जिनियरहरूले भन्यो क्या मलाई। त्यसमा चाहिँ हजुरहरूले अब के यसको के हजुरहरूलाई के आइडिया छ?
यो चाहिँ हामीले वालमा लगाउँछौँ। वालले चाहिँ ठ्याक्कै भन्दाखेरि त्यसले लोड लिने त्यो होइन, जस्तै स्ट्रक्चरले लिने हो, बिमले लिने हो, पिल्लरले लिने हो। तर एउटा चिज के हुँदो रहेछ भन्दाखेरि नयाँ चिजलाई हामी यसरी हाइलाइट गर्नु खोज्दाखेरि त्यसको एकदम धेरै खोटहरू देख्ने बानी हुँदो रहेछ क्या। जस्तै इँटामा पनि त तपाईँको सिपेज भइरहेको हुन्छ, फुटेको इँटा कति आइरहेको हुन्छ, हामी चुपचाप त्यसलाई चलाउँछौँ, किन त्यो भनेको त्यो एक्सेप्ट भइसकेको चिज रहेछ। नयाँ चिजलाई चाहिँ अलिकति म्याग्निफाइङ ग्लासमा राखेर गर्ने बानी चाहिँ हुँदो रहेछ। डेफिनेटली कतिवटा कुरामा अब बढी त्यहाँ ठोक्कियो अरे भने क्र्याक त आउँछ होला होइन। त्यो भएर एकदम यो त फलामै बेचेको त होइन। हामीले झन् भन्नु खोजेको के हो भन्दा यो लाइट छ, लाइट बनाउनै खोजेको हो। अर्थात् के भन्दाखेरि हामीले चाहिँ पहिलादेखि ढुङ्गाको गारो लगाउने, गरुङ्गो गरुङ्गो चिज लगाएर घर बनाउँदाखेरि चाहिँ त्यो नगरौँ है। हामीले अलिकति वेट जति चाहिँ सबै पिल्लरलाई दिउँ, बिमलाई दिउँ, तर वाल चाहिँ एकदम लाइट राखौँ ताकि भोलि भुइँचालो आउँदाखेरि हल्लिँदाखेरि त्यसको त्यो वेट, किनकि घर किन भत्किन्छ भुइँचालो आउँदाखेरि भन्दाखेरि त्यो जुन त्यसको डेड लोड भन्छ हामी होइन, त्यो वालहरूको भाइब्रेसनले गर्दाखेरि गरुङ्गो चिजले भाइब्रेट गर्दाखेरि घरमा घर भत्किने चान्सेस बढी हुन्छ। तर तपाईँको घरको वेटै कम छ भने त्यो घर चाहिँ भत्किने चान्सेस कम हुन्छ है। मैले फेरि एकदमै हुँदैन भनेको छैन, कम हुन्छ भनेर हामीले जान जानी नै एकदम हल्का चिज खोजेर लिएर आएको हो, ताकि नेपाल जस्तो फोर्थ जोनमा पर्ने भुइँचालो कुरामा चाहिँ यो हुनुपर्छ भन्ने कुरा हो। तर अब तपाईँको अब इन्जिनियर साहबले अब कुन बेलामा कुन कुन कन्टेक्समा भन्नुभयो, अब त्यसमा चाहिँ मलाई ठ्याक्कै।
म अलिकति यसमा जोडिहालेँ। अहिले चाहिँ हाइड्रो पावर कुरो गर्नुभयो, मैले अस्ति मात्रै एकजना मेरो साथी डेभलपर हुनुहुन्छ, उहाँहरूले पनि हाइड्रो पावरमा अहिले म्याक्सिमम् तपाईँको चाहिँ एएसी ब्लक युज भइरहेछ। दुईवटा कारण, एउटा तपाईँको चाहिँ के छ भने जुन चाहिँ टर्बाइन राख्ने जुन चाहिँ मेन हुन्छ नि लेबर क्वार्टरलाई पनि यो सस्तो पनि पर्ने भयो, उहाँहरूले पुरै म्याक्सिममले अहिले युज गर्न थाल्नु भएको छ। र झन् त्यसमा चाहिँ साउन्ड बढी हुन्छ भनेर त्यो साउन्ड पोल्युसन नहोस् भनेर तपाईँको चाहिँ एएसी ब्लक नै तपाईँहरूको चाहिँ लगाउनु भएको छ अहिले। र अब हिजोभन्दा आज बिस्तारै बुझ्दैछौँ, आजभन्दा भोलि बिस्तारै जुन अब त्यही इन्जिनियर साहबहरूलाई पनि कतिलाई मतलब चाहिँ धेरै चिजहरू देखाउनुहुन्छ होइन, उहाँहरूलाई पनि अलिकति कम छ, नयाँ प्रडक्ट छ भएर अलिकति त्यसमा अलिकति थाहा नभए हुनसक्छ। तर अहिले म्याक्सिमम् रूपमा चाहिँ हाइड्रो पावरहरूमा चाहिँ यो युज भइरहेछ। अब अघि हाम्रो अध्यक्षज्यूले चाहिँ भन्नुभयो नि, यो नयाँ भएको भएर यसमा प्रत्येक खोट लागिरहन्छ। तपाईँ हामी भन्नुहोस् त, इँटाको गाह्रोमा चाहिँ हामीले 9 इन्चीको वाल लगाउँछौँ, क्र्याक आउँछ, प्लास्टर क्र्याक आउँछ। ऊ त्यो घरको बिम राख्दाखेरि म आफू बस्ने घर बनाएको आज 8-9 वर्ष भयो, तपाईँको हेर्छु मेरो त्यो बिमसँग चाहिँ तपाईँको चाहिँ यसरी छुटेर क्र्याक आइरहेको छ, म आज पनि हेर्छु भोलि पनि हेर्छु, तर त्यो थाहा छ कि मलाई चाहिँ त्यो यसको क्र्याक हो भनेर। तर मैले यदि यो लगाएको भए यसमा किन आयो भनेर भन्थेँ, इँटा लगायो भएर यो नर्मल हो भनेर भन्छु। खालि यति मात्रै फरक हो, हाम्रो यो माइन्डसेट छ नि, यसलाई अलिकति चेन्ज चाहिँ बिस्तारै गर्न टाइम लाग्छ।
मेरसाब.com। अब स्थानीय सरकारका गतिविधि पहिला। हाम्रा सामग्री लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।